शासकीय स्वरूपमा चाहिँ संसदीय मोडेललाई अपनायौँ र संविधान बनाउँदै गर्दा शासकीय स्वरूप प्रत्यक्षमा जानुपर्छ भन्ने मत थियो, राम्रो मत थियो। नेकपा एमाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा थियो, माओवादी कार्यकारी राष्ट्रपतिको पक्षमा थियो। तर त्यो कुरालाई हामीले पछि सम्झौता गरेर अब यो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमा यसैमा गयौँ, पार्लियामेन्टबाट प्रधानमन्त्री सरकार गठन हुने विधिमा गयौँ र योले नै वास्तवमा काहीँ न काहीँ अस्थिरताको बिउ यो हो कि। त्यसैले शासकीय स्वरूप चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउन सक्यौँ भने निर्वाचन प्रणाली पनि त्यसमा जोडेर आउँछ र यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाउन सक्ने अथवा कार्यकारी प्रमुख बनाउन सक्ने अब चाहिँ स्थिति बनेन भने प्रत्यक्ष निर्वाचित संसद, प्रतिनिधि सभा भनेको प्रत्यक्ष निर्वाचितहरूबाट मात्रै र हो, र त्यो प्रत्यक्ष निर्वाचितहरूबाट मात्रै प्रतिनिधि सभा र त्यही प्रतिनिधि सभाबाट सरकार गठन, प्रतिनिधि सभाको बहुमतले सरकार गठन र यस्तो गर्न सक्यौँ भने शासकीय स्वरूपमा यति गर्न साथ के हुन्छ भने पार्लियामेन्ट मेम्बरहरूलाई सरकारमा लगिरहनु परेन प्रत्यक्ष निर्वाचितबाट गरियो भने। त्यस पार्लियामेन्ट मेम्बर चाहिँ विधायक मात्र हुन्छ र विधायकको निर्वाचन चाहिँ तपाईँ खर्चरहितको निर्वाचन हुन्छ, किनभने उनीहरू चाहिँ पार्लियामेन्ट मेम्बर भए बापत सरकार गठन गर्नलाई उनीहरू सपोर्टिभ त हुन्छ यदि पार्लियामेन्टबाटै गर्ने हो भने, तर तपाईँको चाहिँ ऊ सरकार गठनको सहभागी हुँदैन। र यस्तो भयो भने तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख वा तपाईँको चाहिँ यदि त्यसो प्रत्यक्ष निर्वाचितमा जान नसक्ने हो भने प्रत्यक्ष निर्वाचित तपाईँको चाहिँ पार्लियामेन्ट संसद, त्यसबाट मात्रै सरकार गठन गर्ने विधि बनायौँ भने हामीले कुनै न कुनै दलको बहुमत दिन सक्छौँ। निर्वाचन प्रणाली चाहिँ शासकीय स्वरूपसँगै जोडिन्छ। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने हो भने निर्वाचन प्रणाली चाहिँ तपाईँको चाहिँ त्यो त संसद मात्रै हो, त्यो त कानुन बनाउनु त्यो त धेरै ठुलो पनि चाहिँदैन सङ्ख्या, 50-51 जना भए भइहाल्यो नि। तर त्यसलाई समानुपातिक, पूर्ण समानुपातिक गर्दा हुन्छ कि यदि प्रत्यक्ष निर्वाचित चाहिँ तपाईँको राष्ट्र प्रमुखले उसले मन्त्रीमण्डल गठन गर्छ, उसले कार्यकारी काम गर्छ, त्यसपछि विधायक चाहिँ तपाईँको चाहिँ संसद चाहिँ 50-51 जनाको भए नि भइहाल्यो नि, 275 चाहिँदैन नि। अनि त्यसपछि तपाईँको चाहिँ त्यो चाहिँ पूर्ण समानुपातिक गरेको। तर समानुपातिक समावेशी कसैलाई गर्नु छ भने राष्ट्रिय सभाको सङ्ख्या बरु अलिक बढाइदिउँ, त्यहीँ गरिदिउँ। कसैले सम्बोधन गर्नु छ, किनभने कुनै जाति समुदायलाई सम्बोधन गर्नु छ होइन, कुनै वर्गलाई सम्बोधन गर्नु छ, उसलाई चाहिँ त्यो राष्ट्रिय सभाको सदस्य बनाऊँ र राष्ट्रिय सभा नै वास्तवमा एउटा चाहिँ समावेशी सभाको रूपमा विकास गरौँ। दल दर्ता चाहिँ अहिले हाम्रो कस्तो छ भने यद्यपि अब लोकतान्त्रिक व्यवस्थामा दलहरू हुनुपर्छ र दल चाहिँ तपाईँको चाहिँ स्ट्रङ हुनु पऱ्यो नि। दल फुट्दाखेरि देश टुक्रेको पनि हिस्ट्री छ नि त हामीसँग, दल फुट्दाखेरि सरकारै अस्थिर हुँदो रहेछ नि त होइन। त्यसैले दल दर्ता पनि त त्यतिकै एउटा सामाजिक संस्था दर्ता गरे जस्तो अनि केही मान्छेको चाहिँ नागरिकता जम्मा गरेर दर्ता गर्नु त होइन त। त्यसैले दल दर्ता गर्नको लागि चाहिँ एउटा सर्टेन भ्यालिड मतदाताको भ्यालिड हस्ताक्षर, सिडिओ कार्यालयबाट प्रमाणित भएको हस्ताक्षरको एउटा प्रतिशत, म त भन्छु 15%, 15% भ्यालिड मतदाताको चाहिँ हस्ताक्षर बुझाएपछि दल दर्ता हुन्छ। दल दर्ता भए पछाडि अब त्यो दलले चाहिँ तपाईँको चाहिँ निर्वाचन चिन्ह प्राप्त गर्छ अनि त्यो दल निर्वाचनमा जान्छ। निर्वाचनमा गए पछाडि त्यो दलले 7.5% भन्छु म चाहिँ, अब 5%, 7.5 अथवा 10% जति राख्ने हुन्छ, तर मेरो मत चाहिँ 7.5% हो। 7.5% थ्रेसहोल्ड राखौँ। 15% हस्ताक्षर बुझाउन सक्नेले 7.5% पनि मत कटाउँदैन भने ऊ राष्ट्रिय दलै हुँदैन, त्यो दल खारेज हुन्छ, खारेज हुनुपर्छ र त्यो दलको नामबाट कुनै पनि कारोबार गर्न पाइँदैन, त्यो खारेज हुन्छ। र अर्को 10 वर्ष त्यो नामबाट र त्यसले प्राप्त गरेको चुनाव चिन्ह 10 वर्ष फ्रिजमा जान्छ। मतलब यसो गऱ्यौँ भने दल चाहिँ के हुन्छ भने यो देशलाई 150 वटा दल चाहिन्छ र नेपाललाई, अनि दुई चारवटा दल भए पुग्दो होला नि त। त्यसो भएको कारणले मत मिल्ने दलहरू एक ठाउँमा आओस् न, जस्तो तपाईँको चाहिँ लेफ्ट खेमा भन्ने जति एक ठाउँमा आओस्, अन्त आफूलाई चाहिँ होइन अब राइट खेमाको हो भन्ने जति एक ठाउँमा आओस्। त्यसो गर्दा दल त एउटा दुईवटा तिनवटा दल चारवटा दलभन्दा बढी हुँदैन। यसले पनि के हुन्छ भने ध्रुवीकरणलाई चाहिँ एकदमै राम्रो ध्रुवीकरण हुन्छ। यो अनेक गाजाङ गुजुङ गाजाङ गुजुङ हुने खालको स्थिति पनि बन्दैन भनेर दल दर्ता र अनि फेरि दल फुट्ने सम्बन्धी पनि स्ट्रङ। तपाईँ दल किन फुट्ने के होइन, मन मिलेन अथवा मैले पद पाइनँ, म चाहिँ फर्स्ट म्यान हुन पाइनँ भन्न साथ दल टुक्रिनुपर्छ। त्यसो भएको कारणले दल फुट्ने सम्बन्धी कडा कानुन जरुरी छ, दल फुट्न पाइँदैन। सङ्घीयता भनेको तीन तहकै हुन्छ भन्ने मान्यता हाम्रो दिमागबाट हटाइदिउँ। त्यसैले नेपालमा चाहिँ दुई तहको सङ्घीयता जरुरी छ।
र त्यो भनेको सङ्घीय तह र स्थानीय तह। र स्थानीय तहको तपाईँको चाहिँ सङ्ख्या नै मैले घटाउनुपर्छ भन्ने प्रस्ताव गरिरहेको छु। 753 सङ्ख्या चाहिँदैन, त्यो सँगै जोडेर भनिरहेको छु। 753वटा सङ्ख्या चाहिँदैन, त्यो चाहिँ करिब 250 देखि 300 सङ्ख्या भए पुग्छ। त्यसो हुँदा प्रदेश तहको 550 सांसद सङ्ख्या छ, त्यसको लागि कार्यालय छ, त्यसको लागि भत्ता छ, त्यसको लागि कार्यालय छ, त्यसको लागि चाहिँ स्टाफ, सहयोगी स्टाफ छ। यो जुन प्रदेश तह चाहिँ कस्तो भयो भने हाम्रो कि त अब यो अहिलेको संरचनामा थप अधिकार, पुरा अधिकार दिएर पठाउँ, होइन भने त यो अहिले अधिकारविहीन जम्मा जम्मी प्रदेश तह के को लागि काम गर्छ भन्दा केन्द्रले यत्रो पोका बनाएर प्रदेशमा फक्क पठाइदियो, प्रदेशले यत्रो यत्रो पोका बनाएर अहिले त 2 लाख 3 लाख 50 हजारको पनि पोका बनाएर पठाउन थाल्यो, यत्रो यत्रो पोका, होइन? त्यो भने त तपाईँको चाहिँ प्रदेश तहको आवश्यकता देखिएन नि। र त्यो जुन संरचना बनाएका छौँ त्यसले धेरै ठुलो खर्च राज्यले चाहिँ साधारण खर्चको भार बढेको छ। त्यसैले यसलाई दुई तहको सङ्घीयताको मोडेलमा जाउँ र त्यसरी जाँदा पनि स्थानीय तह पालिकाको सङ्ख्या चाहिँ घटाएर भूगोल ठुलो हुन्छ, घटाउनुपर्छ भन्ने हो। केन्द्रमा धेरै आयोगहरू बनायौँ, संविधानमै उल्लेख छ थुप्रै आयोगहरू। अब काम के? त्यो आयोग बनाए बापत हामीले के प्राप्त गर्यौँ मुलुकले? अथवा जुन समुदायलाई केन्द्रित भनेर एउटा आयोग बनायौँ त्यो समुदायको केही मान्छे जागिर खायौँ, केही मान्छे आयोगको सदस्य भयौँ, गाडी चढ्न पायौँ, त त्यो समुदायले के प्राप्त गर्यो? त्यसो भएको कारणले यस्ता धेरै आयोगहरू छन् जुन आयोगहरूलाई खारेज गरेर त्यो आयोगका सम्बन्धित कामहरूलाई मानवाधिकार आयोगभित्रको कुनै विभाग बनाएर मानवाधिकार आयोगका सदस्यहरूलाई त्यसको चाहिँ त्यो विभागको प्रमुख बनाएर काम लगाउन सकिन्छ। यसो गर्दा मैले मेरो यो उद्देश्य के हो भन्दा मुलुकको चाहिँ साधारण खर्च कटौँ, विकास खर्च बढाउँ भने हो। अहिले त साधारण खर्च चाहिँ तपाईँको चाहिँ लगभग 70-80%, विकास खर्च 20% पनि नहुने स्थिति यो नै छ। राष्ट्रिय सभालाई जुन तपाईँको चाहिँ प्रतिनिधि सभामा अहिले जुन हामीले चाहिँ समानुपातिक भनेका छौँ, हो त्यो समानुपातिक समावेशी के गर्ने हो राष्ट्रिय सभामा गर्ने, बरु सिट सङ्ख्या अलिकति बढाउने, अलिकति बढाएर अब कसैले समावेशी गर्नलाई, कुनै समुदायको समावेशी गर्नलाई एकजना गरे पनि समावेशी हो, 10जना गरे पनि समावेशी हो नि। 10जना भने चाहिँ 10जना मान्छेलाई जागिर खुवाउनु जस्तो भयो नि। त्यसो भएको कारणले सिम्बोलिक रूपमा उसको समावेशी गर्नुपर्ने, समानुपातिक गर्नुपर्ने, के के गर्नुपर्ने हो राष्ट्रिय सभामा गर्दा हुन्छ। अहिलेको उपराष्ट्रपतिले के काम गर्छ? पालेका छौँ हामीले एकदम मजाले, होइन? तर के काम गर्छ त? त्यसो भएको कारणले उसलाई काम दिनु पर्यो नि। अनि उपराष्ट्रपति भनेकै तपाईँ राष्ट्रिय सभाको अध्यक्षलाई हामीले उपराष्ट्रपति बनाइदियौँ भने त्यही हुन्छ, उसले उसको काम पनि हुन्छ, राष्ट्रिय सभाको चाहिँ अध्यक्षता गर्छ, एकदम समावेशी चाहिँ सभा हुन्छ त्यो, होइन, समानुपातिक सभा हुन्छ त्यो, एउटा सबैको देश झल्किने एउटा सभा हुन्छ नि त। त्यसको चाहिँ हेड को हुन्छ भन्दा उपराष्ट्रपति हुन्छ। हामीले प्रदेशमा पनि जुन विकृति हामीले निम्त्यायौँ, केन्द्रमा तपाईँ 25 भनेको कारणले नाग्न पाएन। यदि 25 नभनेको थियो भने यो तपाईँको चाहिँ होइन 60, 65, 70, 75सम्म पुग्न सक्थ्यो,
भए चाहिँ सबै हुने रहेछ है।
सबै हुन्थ्यो। त्यसैले तपाईँको चाहिँ यो खालको स्थिति, त्यसैले यो प्रदेश केन्द्रमा अहिले तपाईँको 15 सदस्यभन्दा धेरै ठुलो मन्त्रालय, अहिले कति कैयौँ मन्त्रालयहरू मर्ज गरिदिँदा पनि हुने खालका मन्त्रालयहरू हामीले थुप्रै बनाएका छौँ। र प्रदेशमा जुन तपाईँको चाहिँ हामीले मूलत हिजो प्रदेश सम्बन्धी कानुन बनाउँदै गर्दा, प्रदेश सम्बन्धी अवधारणा बनाउँदै गर्दा हामीले 7वटा मन्त्रालयको भन्दा बढी सोचेकै होइन प्रदेशमा। तर प्रदेशमा अब 17, 18, 19, 20सम्म मन्त्रालय फुटाउँदै अनि झ्याल झ्यालमा मन्त्रालयका चाहिँ तपाईँ बोर्ड राख्ने यो विकृति अन्त्य नगरिकन त अनि कसरी जनताले चाहिँ तपाईँको चाहिँ स्याबास भन्छ त? अहिले पनि तपाईँ जिल्ला विकासको हिसाबले जिल्ला संयन्त्र छैन, हामी जिल्ला समन्वय समिति बनाएका छौँ, त्यसको कुनै धेरै राजनीतिक पोलिटिकल विकासको कुनै अधिकार छैन। त्यसैले अहिले जिल्लामा हामीले जिल्ला प्रशासन कार्यालयहरू छ, जिल्ला तपाईँको चाहिँ अस्पतालहरू छन्, त्यसपछि जिल्लाको चाहिँ तपाईँ सुरक्षा अङ्गहरू छन्, होइन, जिल्ला तपाईँको चाहिँ यो न्यायालयहरू छन्, त्यो सबै त्यहाँ डिजल्भ गरिदिने हो। त्यो सबै डिजल्भ गरिदिएर जब मैले पालिकाको सङ्ख्या भनिरहेको छु नि, हो पालिकाको सङ्ख्या तपाईँले 250मा झार्नुहोस् त अथवा 300सम्म झार्नुहोस् त, त्यो सबै त्यहाँ हालिदिने पालिकामा। त्यो प्रशासन पालिकामै चलाउँछ, प्रहरीको सबै जिम्मेवारी त्यहीँ हुन्छ, न्यायालय त्यहीँ हुन्छ, त्यसले त्यो सबै कुराहरू त्यहीँ हुन्छ स्थानीय तहमै। त्यसो गऱ्यौँ भने के हुन्छ भने जनताले पाउने सेवा सुविधा चाहिँ तपाईँको चाहिँ एकदम छिटो पाउने स्थिति बन्छ। उपत्यकाको विकास जब राजधानी क्षेत्र हो नि त, यो राजधानी क्षेत्र चाहिँ एउटा विशाल एउटा क्षेत्र हो र अरू अरू देशमा पनि राजधानीलाई विशेष फोकस गरेकै हुन्छ। त्यसैले हामीले यो काठमाडौँ पानी ढलो एरिया छ नि त, पानी ढलोभन्दा बाहिरको उतैका अरू जिल्लाहरूमा जोडिदिउँ। त्यो जुन पानी ढलो जति छ नि काठमाडौँको तिनवटा जिल्लाको, यसलाई एउटा विशाल महानगरपालिका बनाऊँ। एउटा चाहिँ तपाईँको चाहिँ काठमाडौँ उपत्यका प्राधिकरण विकास प्राधिकरण नाम हुन्छ अथवा के हुन्छ, यसलाई एउटा विशाल महानगरपालिका बनाएर एउटा संरचनाले चलाउँ यसलाई, र राज्यको एउटा चाहिँ विशेष निगरानी हुने एउटा संरचना बनाउँ यसलाई। त्यसले चाहिँ के हुन्छ भने काठमाडौँको चाहिँ विकास, सिङ्गो यो उपत्यकाको विकास चाहिँ एउटा इन्टिग्रिटी आउँछ, एउटा चाहिँ यस्तै एकरूपता आउँछ। यहाँ चाहिँ अहिले एउटाको अर्कै कार्यक्रम छ, अर्कोको अर्कै कार्यक्रम, के जरुरी छ? हामीले चाहिँ काठमाडौँ एउटा राजधानी हो, राजधानीको विकास गर्नु जरुरी छ। त्यसको लागि चाहिँ यो ढङ्गले अगाडि जान चाहिँ हुन्छ। र यसो गर्दाखेरि चाहिँ म के देख्छु भने प्रथम बुँदासँग जुन प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेको छु, काठमाडौँको चाहिँ राजधानी यो उपत्यका सिँगैको एउटा राजधानी भयो, एउटा चाहिँ तपाईँको चाहिँ महानगर भयो, र यो महानगरमा जित्ने मेयर भोलि तपाईँको चाहिँ सम्भावित राष्ट्रपतिको अथवा कार्यकारी प्रधानमन्त्रीको उम्मेदवार पनि बन्न सक्छ। अरू देशमा राजधानीका मेयरहरू तपाईँको चाहिँ मुलुकको राष्ट्रपति बन्छन् प्रत्यक्ष निर्वाचित हुँदा, निर्वाचित नहुँदाको हकमा हामी पार्लियामेन्ट्री सिस्टममै जाउँला, त्यो अर्को अप्सन मैले राखेको छु। त्यसले यदि प्रत्यक्ष निर्वाचितमा जाने हो भने यत्रो ठाउँको गभर्न गर्न सक्ने, नेतृत्व गर्न सक्ने व्यक्तित्व भोलि मुलुकको नेतृत्व गर्दा के फरक पर्छ?